नमस्ते साथीहरू, आज चाहिँ म यो ओशो पार्क प्लस श्रम पार्क जाँदैछु हैन। तपाईहरुलाई म त्यहाँ पुगेर है जे जति देखाउन सक्छु हैन देखाउँछु हैन। कस्तो छ हाम्रो धरानको मेयर साहबज्यूले चाहिँ गर्नुभएको कामहरू हैन, जति सक्छ म देखाउने प्रयास गर्छु है, सानो झलकको रूपमा हुन्छ।
यो हटाएछ यहाँ पुन्डो के हो? के हालेको?
जननायक बीपी कोइरालाको पूर्ण कदको शाली भनेर 2077 सालमा चाहिँ यसरी ओशो पार्कमा निर्माण गरिएको रहेछ। किन्ने अरे नकिन्ने, यो चाहिँ राम्रै बनाएको रहेछ।
ह्यान्ड सेन्सर किन्दिनँ अहिले।
ट्याक्क लाएर जेस आरा काटेको कहाँ हो?
कहाँ छ त धरानको?
यसरी यो सर्दुमा चाहिँ ओशो पार्कमा यसरी बनाएको रहेछ है। अहिले हामी चाहिँ यसरी
बोट बिरुवा रोप्नु।
हामी चाहिँ श्रम संस्कृति पार्क जाँदैछौँ है। के कस्तो छ हैन त्यहाँ हेर्नु जानु पर्यो। श्रम संस्कृति पार्क हामीले पर देखिसक्यौँ है, के जान्दैनस् क्या? श्रम संस्कृति पार्क जाँदैछौँ हैन। हामी छोरो, हामी नानु चाहिँ घरमै छ हैन, बाउ पनि यसरी जाँदैछ। त्यो मुतुवाले के गर्छ
मेरो 10 रुपियाँको चप्पल
खै देखा त, 10 रुपियाँको चप्पल आयो त उही हो तँलाई। साँच्चै नै मेयर हर्क साम्पाङले चाहिँ एकदमै एउटा सबैजना जनताहरूलाई बोलाएर राम्रै गरेको देखियो।
राम्रो हेर्नु न।
ल हेर्नुहोस्, तपाईँहरूलाई श्रम संस्कृति पार्कको सानो झलक देखाउँछु होइन।
त्यस्तोलाई धरान
हो ल हेर्नुहोस् है,
भनेको हाम्रो धरानको नाम आरा धरान हो।
खोजी हिँडे देशभक्त हाय हर्क साम्पाङ। धरानको खानेपानी है, यत्रो पानी मजाले सफा गरेर हाल्यो भने धरानलाई साह्रै खानेपानीको आवश्यकता चाहिँ पर्दैन यो वर्षा टाइममा।
आमा
धरानको खानेपानी इन्टेक ट्याङ्की। हामीले चाहिँ फेसबुक स्ट्याटसमा मात्रै काम गरेको देखाएको, एक किसिमको भाइरल हुने किसिमले जे होस् देखाइरहेछ भन्थ्यो, तर रियलमा आएर मैले ग्राउन्डमा हेरेँ तर राम्रो काम गरेको रहेछ यार मेयर धरानको मेयर हर्क साम्पाङले। ल आफैलाई छ कति राम्रो बनाएको रहेछ यार,
हेर्नु त,
बोट बिरुवाहरू रोपेर होइन।
आफ्नो कोठेदार जस्तो, आफ्नो घर जस्तो त मान्छे
अनि हो त, अनि खानेपानीको ट्याङ्कीहरू बनाएर। तर मान्छेलाई नराम्रो बनाउनुको लागि हरेक किसिम बोलेर है बाटोहरू यस्तो बनाएको रहेछ। जङ्गलमा जाँदा यो के हो? ओ खानेपानी ट्याङ्की यहाँ पनि बनाएको रहेछ।
सुरक्षाकर्मीहरू सुरक्षा गरेर बस्ने मान्छेहरूलाई होइन,
ल हेर्नुहोस् त, त्यही राम्रो बनाएको रहेछ नि।
जङ्गलको बिचमा जङ्गलमा त पानी पाइँदैन।
अन्त ए चेक बल्बहरू यस्तो रहेछ, ओ त्यो पनि खानेपानी नै।
यो
यो श्रमदान जाने बाटोहरू पनि कति राम्रो बनाएको रहेछ है।
पहिला
श्रमदान भनेको हेल्प हो के बाबु, यो कति राम्रो बनाएको रहेछ क्या वास्तवमा।
मान्छेलाई त्यति बनाउनु पर्यो भने कति करोड बजेट आउँछ, सबै खाइदिन्छ।
कति करोडको यतिको गर्नु पर्यो भने कति करोड बजेट हो चाहिँ सरकारबाट लिएर त्यो पनि टेन्डर हालेर कति खाइदिन्थ्यो होइन। तर धरानवासीले चाहिँ नबुझेको क्या। तर तान्दै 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 जनताले पनि साथ दिए, साह्रै राम्रो गरेको रहेछ। एकदम सपोर्ट गर्छु म चाहिँ। त्यो यस्तो पाइप लिएको रहेछ, आमामामा कत्रो कत्रो रहेछ, धन्न पो गरेको रहेछ यार।
कस्तो दियो भने
तर धराने जनताहरू पनि खै व्यक्तिगत स्वार्थमा, पार्टीगत स्वार्थमा लागेर चाहिँ कहिले पनि यसरी चाहिँ हुँदैन क्या। आम्मा, मेयर हर्क साम्पाङलाई हेर्नुहोस् है, अरबौँ बजेट चाहिन्थ्यो क्या यतिको गर्नुलाई वास्तवमा क्या। ए ल हेर्नुहोस् है, बाँधेर भिर पाखामा बिचरा जनतालाई पानी खुवाउनुको लागि है गरेको मलाई चाहिँ धेरै उ लाग्यो क्या, धेरै नै देशभक्ति राष्ट्रियता भएको मान्छे लाग्यो हौ यो हर्क साम्पाङ त। यो पाइप भनेको अँगालोमा हाल्नु नसक्ने पाइप छ यो। मैले चाहिँ क्यामेराले राम्रो उ गरेन है। अब जति पनि अब राम्रो काम गर्नेलाई मान्छेले कहिले पनि साथ सपोर्ट चाहिँ त्यति दिनु मान्दैन होइन, राजनीतिक स्तरबाट चाहिँ दिनै मान्दैन। म चाहिँ पहिला के लाग्थ्यो भने उहाँको फेसबुकहरू हेर्दा होइन सोसियल स्टन्ट जस्तो लाग्थ्यो होइन, तर रियलमा होइन रहेछ, एकदम जेन्युन काम रहेछ है। आज चाहिँ मैले उहाँलाई एकदमै सलाम भन्न पनि चाहन्छु होइन। उहाँप्रति चाहिँ एकदम मेरो साथ सपोर्ट रहनेछ। आजलाई यति मेयर हर्क साम्पाङलाई सलाम भन्न।